अन्तत जेनजी पुस्ताको विद्रोहका सामु सरकार झुकेको छ। 2 दिनसम्म चलेको जनविद्रोह, देशव्यापी प्रदर्शन र 19 युवाको बर्बर हत्यापछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर सम्पर्कविहीन भएका छन्। उनले नेपालको संविधानको धारा 77(1) क बमोजिम राष्ट्रपति समक्ष राजीनामा पत्र बुझाएका हुन्। आजैका मितिदेखि लागू हुने गरी दिइएको राजीनामा पत्रमा देशमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकास र समस्या समाधानको थप पहलका लागि आफूले पद छाडेको उल्लेख गरेका छन्। तर यसअघि राष्ट्रपति निवास, शीतल निवासदेखि प्रमुख प्रशासनिक भवन सिंहदरबार समेतमा आगजनी भएको छ। त्यस्तै मुख्य नेताहरूको घरदेखि संसद भवन र अन्य सार्वजनिक सम्पत्तिहरूको अवस्था पनि उस्तै छ। प्रधानमन्त्री निवास बालुवाटारमा समेत यही अवस्था छ भने देशैभरिका सरकारी कार्यालयहरूमा आगो सल्किएको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिदेखि अन्य नेताहरू समेत प्रदर्शनकारीको आक्रमणमा परिरहेका छन्। त्यस्तै कसैले आरोप लगाएकै भरमा आक्रमण गर्ने प्रवृत्ति समेत बढ्दा यो आन्दोलन कतै कसैको राजनीतिक रोटी सेक्ने काममा मात्र सीमित हुने त होइन भन्ने डर छ भने अवस्था नियन्त्रण बाहिर जाने खतरा पनि बढिरहेको छ। फलत पुराना नेता नचाहिए पनि नेपाल हाम्रै हो भन्ने सोच्नु जरुरी भएको छ। अब जेनजी आन्दोलन र सडकमा उत्रिएका नागरिकको जित भए पनि यसले देशलाई गहिरो राजनीतिक सङ्कट र शक्ति शून्यतामा धकेलेको छ। अब देशको नेतृत्व कसले गर्छ, सडकमा फैलिएको अराजकतालाई कसले नियन्त्रण गर्छ र युवाहरूले उठाएका अन्तरिम सरकार जस्ता मागहरूको सम्बोधन कसरी हुन्छ भन्ने पूर्ण रूपमा अनिश्चित छ। आन्दोलनकारी जेनजीले हाम्रो न्यूनतम अडान सर्वस्वीकार्य शक्तिको नेतृत्वमा नागरिक सरकारको गठन र नयाँ निर्वाचनमा जानु हो भन्दै संयमित हुन आग्रह समेत गरेका छन्। तर आक्रोश कम भएको छैन। यसले देश अराजकतातिर जाने डर उत्पन्न हुँदा सबैभन्दा पहिले सरकार गठन र ताजा जनादेशमा जानुको विकल्प देखिँदैन। देशभर सम्भावना र आशाका केन्द्र मानिएका व्यक्तिहरूले साझा रूपमा अपिल गरेर विध्वंस रोक्न र भिडलाई नियन्त्रणमा राख्न आवश्यक छ। यो सङ्कटले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, महावीर पुन, गोपी अमाल, हर्क साङपाङदेखि यो देशले विकल्प ठानेकाहरूलाई एक ठाउँमा उभिने अवस्था सिर्जना गरेको छ। नेपाली सेना बालेन्द्र शाह, कुलमान घिसिङ र डाक्टर सन्दुक रुइतले संयमताका लागि आह्वान गरे पनि अब तपाईँ हामीले पनि हाम्रा नजिकका र आन्दोलनमा रहेकाहरूलाई फर्काउने र सम्झाउने बेला आएको छ। अब यो समय बदलामै केन्द्रित हुने भन्दा नयाँ ढङ्गबाट देश बनाउने र कानुनी शासन स्थापित गर्ने बेला हो। भोलि हामीलाई यिनै सेना र यिनै प्रहरीका संरचना चाहिन्छ। अर्थात् आज कानुन हातमा लिने अवस्थाले भोलि नयाँ भविष्य देख्ने हाम्रै लागि कलङ्कको काम गर्नेछ र ध्वस्त भएका संरचना निर्माणमै सम्पूर्ण शक्ति खर्च हुने अवस्था नआउला भन्न सकिँदैन। भ्रष्टाचार विरुद्ध सडकमा आएको जेनजीले यो चाहेको छैन। त्यसैले अब संयमित बनौँ, नयाँ ढङ्गबाट देश निर्माणमा लागौँ। त्यो नै यो विद्रोहमा होमिएका र शहादत प्राप्त गर्ने जेनजीहरूको उच्च सम्मान र सपना हो। यो विद्रोहले केवल एक सरकार ढालेको छैन, अपितु दशकौंदेखि जकटिएको राजनीतिक यथास्थितिलाई भत्काइदिएको छ। तर यो विजयको उन्मादसँगै देश इतिहासकै सबैभन्दा खतरनाक मोडमा उभिएको छ। सडकमा पोखिएको आक्रोश र अराजकताले व्यवस्था परिवर्तनको यो आन्दोलनलाई प्रतिशोध र विध्वंसको अँध्यारो सुरुङमा धकेल्ने जोखिम छ। यदि यो भिडलाई समयमै सही नेतृत्व र दिशा दिन सकिएन भने यही विद्रोहले जन्माएको अवसर देशलाई गृहयुद्ध र असफल राष्ट्र बन्नेतर्फ डोर्याउने सबैभन्दा ठुलो दुर्भाग्य बन्न सक्नेछ। अबको चुनौती सरकार बनाउनु मात्र होइन, भत्किएको विश्वास, जलेका संरचना र भड्किएको समाजलाई पुनर्निर्माण गर्नु हो। यो विद्रोहको सफलता अब कसले शासन गर्छ भन्नेमा होइन, देशमा शासन र कानुन रहन्छ कि रहँदैन भन्ने कुरामा निर्भर हुनेछ।